नमस्कार, जय नेपाल। फेसबुक लाइभमा मलाई सुन्न, मेरो कुराहरूलाई सुन्नका निम्ति आउनुभएका सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। प्रधानमन्त्री केपी शर्मा ओलीले पौष 5 गते प्रतिनिधि सभा विघटन गर्नु भएकै दिन नेपाली कांग्रेसको पदाधिकारी तथा पूर्व पदाधिकारीहरूको आकस्मिक तर अत्यन्त महत्त्वपूर्ण बैठकले केही निर्णयहरू गरेको थियो। जसमध्ये एउटा निर्णय थियो, यो घटनाले नेपाल कम्युनिस्ट पार्टीको सरकारको यो घोर अधिनायकवादी, सर्वसत्तावादी, निरङ्कुश र स्वेच्छाचारी चरित्रबाट उत्पन्न लोकतान्त्रिक मूल्य र मान्यता र संवैधानिक व्यवस्था प्रतिकूलको असंवैधानिक र बदनियतपूर्ण निन्दनीय कार्य हो। सरकारले गरेको यो निर्णयले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान भत्काउने र मुलुकलाई अस्थिरता, अराजकता र असफलतातर्फ लैजाने गम्भीर षड्यन्त्रमूलक काम गरेको छ। नेपाली कांग्रेस यो असहज परिस्थितिमा नेपालको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन व्यवस्था र संविधानको संरक्षण गर्दै मुलुकलाई सही मार्गमा डोर्याउन आफ्ना सबै प्रयत्न केन्द्रित गर्ने प्रतिबद्धता व्यक्त गर्दछ। कांग्रेसको शीर्ष नेताहरूको बैठकको यो प्रतिबद्धताको लगतै हामी केन्द्रीय समितिको बैठकमा जुट्यौँ। केन्द्रीय समितिको बैठकमा छलफलहरू चलिरहेको छ र केही दिन अगाडि हामीले निर्णय गर्यौँ कि पौष 13 गते अर्थात् भोलि सरकारको यो असंवैधानिक र अलोकतान्त्रिक कदमका विरुद्ध देशव्यापी सङ्घर्ष गर्ने, विरोध गर्ने कार्यक्रमको र यो सँगसँगै नेपाली कांग्रेसका श्रद्धेय पार्टी सभापति शेरबहादुर देउवाले एउटा छुट्टै वक्तव्य जारी गरेर भोलिको कार्यक्रममा 165वटा निर्वाचन क्षेत्रमा सबै पार्टीका साथीहरूलाई, शुभचिन्तकहरूलाई, लोकतन्त्रवादी दाजुभाइ दिदीबहिनीहरूलाई कार्यक्रममा सरिक हुनका निम्ति आह्वान गर्नुभएको छ। यो कार्यक्रम उहाँकै प्रस्तावमा केन्द्रीय समितिले पारित गरेको। पार्टीको वरिष्ठ नेता रामचन्द्र पौडेलले पनि छुट्टै वक्तव्य जारी गरेर बहुमतको प्रधानमन्त्रीलाई दिँदै नदिएको अधिकार प्रयोग गरेर जसरी स्वेच्छाचारी ढङ्गबाट संसद भङ्ग गरिएको छ, यो कदमलाई सच्याउनका निम्ति सम्पूर्ण शक्ति लगाएर सङ्घर्षमा होमिनका निम्ति, भोलिको जनप्रदर्शनमा सहभागी हुनका निम्ति सबै दाजुभाइ दिदीबहिनीहरूलाई अपिल गर्नुभएको छ। म पनि पार्टीका नेताहरूले जस्तै यहाँहरू सबैलाई, नेपाली कांग्रेसका आम साथीहरूलाई त छँदैछ, यो बाहेक पार्टीका शुभचिन्तकहरू र लोकतन्त्रमा विश्वास राख्ने, आस्था राख्ने आम दाजुभाइ दिदीबहिनीहरूलाई, नौजवानहरूलाई नेपाली कांग्रेसले भोलि 13 गते 165वटै निर्वाचन क्षेत्रमा गर्न गइरहेको कार्यक्रममा सहभागी भइदिनका निम्ति म तपाईँहरू सबैलाई आग्रह गर्न चाहन्छु। यो कदमलाई नेपाली कांग्रेसले असंवैधानिक कदम भनेर भन्यो। असंवैधानिक अर्थात् संविधानले गर्न नदिएको, संविधानले गर्न हुन्न भनेको, संविधान सम्मत नरहेको कदम असंवैधानिक कदम भयो। तर यो असंवैधानिक किन भयो भनेर भन्नुभन्दा पहिला म केही कुराहरू राख्न चाहन्छु। केही विद्वानहरूले संसदीय व्यवस्थामा प्रधानमन्त्रीले संसद विघटन गर्ने कुरा यो स्वाभाविक रूपमा प्रधानमन्त्रीको विशेष अधिकार हो, त्यसैले यो असंवैधानिक हुनै सक्दैन भनेर तर्क गर्नुभएको हामी पढिरहेका छौँ, सुनिरहेका छौँ। विद्वानको कुरा छोडौँ, राष्ट्रपति आफैले पनि यो संसद विघटनको प्रधानमन्त्रीले गर्नुभएको, मन्त्री परिषदले गरेको सिफारिसलाई अनुमोदन गर्दै गर्दा उहाँको पत्रमा हामीले पढ्यौँ कि संसदीय प्रणालीको आधारभूत मर्म र मान्यता र हाम्रो आफ्नै अभ्यास, यो कुरालाई संविधानको केही धारामा टेक्नु भएको छ। म त्यसमा अहिले पछाडि आउँछु। अर्थात् संसदीय प्रणालीको आधारभूत मर्म र मान्यता अनुसार यस्तो विघटन गर्ने कुरा स्वाभाविक हो भनेर राष्ट्रपति आफूले पनि भन्न खोज्नु भएको उहाँको त्यो स्टेटमेन्टमा देखिन्छ। के संसदीय व्यवस्था भएको देशहरूमा यो प्रधानमन्त्रीले यसरी संसदको विघटन गर्ने कुरा यो एकदमै स्वाभाविक कुरा हो, यो सबैतिर यो जताततै स्थापित कुरा हो, यसलाई यसरी प्रस्तुत गर्न खोजिएको छ। संसदीय व्यवस्था भएको प्रणालीमा संसदको निरन्तर रूपमा विश्वास प्रधानमन्त्रीलाई रहन आवश्यक हुन्छ, किनकि त्यो सरकारले गर्ने बिजनेस, सरकारको पर्स, सबै कुरा त्यो संसदको नियन्त्रणमा हुन्छ। जतिखेर प्रधानमन्त्रीले संसदको विश्वास गुमाउँछन् त्यो बेलामा कि त प्रधानमन्त्री बदलिन्छ कि त्यसलाई भङ्ग गरेर निर्वाचनमा जानुपर्ने अवस्था हुन्छ। कन्फिडेन्स सिज भयो भने, कन्फिडेन्सको क्राइसिस भयो भने यस्तो खालको व्यवस्थाहरू गरिएको हुन्छ। हाम्रो सन्दर्भमा प्रधानमन्त्री केपी शर्मा ओलीको संसदसँगको अहिलेको सम्बन्धको आधारमा के हाम्रो अहिलेको संसद, जसको म पनि सदस्य छु, यो संसदमा उहाँलाई कुनै अविश्वासको स्थिति आएको, यो संसदसँगको उहाँको कन्फिडेन्स सिज भएको अवस्था हो? होइन। यसमा पनि एकछिनमा आउँछु। अब बाहिरको प्रणालीकै कुराको चर्चा गरिरहेको हुँदाखेरि हामीले बेलायतमा फिक्स टर्म पार्लियामेन्ट्री एक्ट 2011 जसले केही समस्याहरू सृजना गरेपछि यसमा फेरि संशोधन गरिएको छ। हामीले जर्मनीकै व्यवस्थालाई राखेर हामीले हेऱ्यौँ भनेदेखि भने त्यहीँभित्र पनि positive motion of no confidence अर्थात् सकारात्मक अविश्वासको प्रस्तावमा आधारित पाकिस्तानको हामीले हेऱ्यौँ भनेदेखि भने पाकिस्तानमा प्रधानमन्त्रीले नेसनल एसेम्ब्ली भङ्ग गर्न पाउने तर अविश्वासको प्रस्ताव दर्ता भइसकेको अवस्था छ भने त्यसलाई सामना गर्नुपर्ने। यसरी मैले केही देशको उदाहरण मात्र दिएको हुँ, हामी लामो यसमा छलफल गर्न सक्छौँ। फरक फरक संसदीय व्यवस्था भएको फरक फरक देशहरूले सरकार कसरी गठन गर्ने र गठन भएको सरकारको प्रधानमन्त्रीले संसद कतिखेर यसलाई विघटन गर्न पाउने भन्ने आफ्नै खालको अभ्यासहरू विकास गरेका छन्, त्यसलाई अभ्यासहरू गरिरहेका छन्। एउटा कुरा। दोस्रो कुरा, राष्ट्रपतिले भन्नुभएको अर्को कुरा हाम्रो अभ्यास। हामीले भर्खर संविधान बनाएका छौँ। संविधान बनाइसके पछाडिको यो प्रधानमन्त्री केपी शर्मा ओलीको निर्वाचन पछाडिको पहिलो सरकार हो, त्यसैले पक्कै पनि उहाँले हाम्रो अभ्यास भन्दै गर्दा 2047 सालको संविधानलाई भन्नु खोज्नु भएको भन्ने कुरा बुझ्न सकिन्छ। 2047 सालको संविधानमा के थियो? धारा 36 थियो, जसले बहुमत प्राप्त गरेको दलको तर्फबाट सरकार बनाउने कुराको व्यवस्था गरेको थियो। धारा 42 थियो, जसले यो दुई वा दुई वा दुई वा दुईभन्दा बढी दल अल्पमतको सरकारको सबै कुराको व्यवस्था गरेको थियो। 2047 सालको संविधानले धारा 53 को एउटा व्यवस्था गरेको थियो। धारा 53 को व्यवस्था, जसले धारा 53 ले अधिवेशन आह्वान गर्ने र प्रतिनिधि सभाको विघटनको व्यवस्था गरेको थियो, त्यसको 4 ले के भन्थ्यो भने श्री 5बाट प्रतिनिधि सभाको सिफारिसमा प्रतिनिधि सभा विघटन गर्न सकिबक्सने छ र मन्त्री परिषदको सिफारिसमा प्रतिनिधि सभा विघटन गर्न सकिबक्सनेछ। यसरी प्रतिनिधि सभा विघटन गरिबक्सदा 6 महिनाभित्र नयाँ प्रतिनिधि सभाको लागि निर्वाचन हुने मिति तोकिबक्सनेछ। अर्थात् माथि अरू जे जे कुरा लेखेको भए तापनि नेपालको प्रधानमन्त्रीलाई 2047 सालको संविधानले एउटा विशेष अधिकार दिएको थियो, जुन विशेष अधिकारले प्रधानमन्त्रीले आफूले मैले यो संसद विघटन गर्छु भनेर सिफारिस गर्दै गर्दा राजाले त्यसलाई हुन्छ भनिसकेपछि त्यो विघटनमा जान्थ्यो। यो 2047 सालको संविधान हो। त्यसले प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले अविश्वासको प्रस्ताव यो संसद विघटन गर्ने बेलामा होस् वा प्रधानमन्त्री मनमोहन अधिकारीले संसद विघटन गर्ने बेलामा होस्, त्यो 2047 सालको संविधानको आधारमा जतिपटक पनि संसद विघटनका सिफारिसहरू भए ती सबै सिफारिस संविधानको यही धारामा टेकेर भयो, धारा 53(4 मा। यो चरण सकियो। हामी नयाँ संविधान बनाउने चरणमा आयौँ। नयाँ संविधान बनाउँदै गर्दा म पहिलो संविधान सभाको पनि सदस्य हुँ, दोस्रो संविधान सभाको पनि सदस्य हुँ। पहिलो संविधान सभामा एकीकृत नेकपा माओवादी, जसको प्रस्ताव थियो नेपालको शासकीय स्वरूप 5 वर्षको लागि प्रत्यक्ष निर्वाचित राष्ट्रपति हुनुपर्छ, नेकपा एमाले जसको प्रस्ताव थियो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ, नेपाली कङ्ग्रेस जसको प्रस्ताव थियो संसदीय प्रणालीले रहनुपर्छ। पहिलो संविधान सभा भङ्ग हुने बेलामा जतिखेर भङ्ग भयो त्यो बेलामा यदि संविधान बनेको भए हामीले कस्तो मोडललाई हामीले स्वीकार गरेका थियौँ भने यसलाई हामीले मिक्स्ड मोडल भन्यौँ, करिब करिब फ्रान्सको जस्तो प्रत्यक्ष निर्वाचित राष्ट्रपति हुने र संसदले निर्वाचित गर्ने प्रधानमन्त्री हुने। विघटन भयो, त्यो अध्याय त्यहाँ टुङ्गियो। हामी नयाँ संविधान सभा फेरि बनायौँ 2070 सालमा। नयाँ संविधान सभामा पुरानो संविधान सभाको सबै प्रतिवेदनहरू जस्ताको जस्तै हामीले सारेर लिएर आयौँ। त्यहाँ फेरि हामीले लामो छलफल गऱ्यौँ। यो लामो छलफल गर्दै गर्दा हामी कुन ठाउँमा आइपुग्यौँ भने हामी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री वा राष्ट्रपतीय प्रणालीमा नजाने, संसदीय प्रणालीमै जाने, तर हाम्रो संसदीय प्रणालीमा केही विशिष्ट व्यवस्थाहरू गर्ने। त्यो विशिष्ट व्यवस्थाहरू गर्ने कुराको सन्दर्भमा हामीले के भन्यौँ कि यो संसद 5 वर्षको लागि राख्ने, यो संसदको चुनाव भइसके पछाडि यसले प्रधानमन्त्री बनाउँछ, त्यो बनाएको प्रधानमन्त्रीलाई पहिलो 2 वर्ष अविश्वासको प्रस्ताव ल्याउन नपाउने, 2 वर्षपछि अविश्वासको प्रस्ताव ल्याउँदै गर्दाखेरि पनि वैकल्पिक प्रधानमन्त्रीको नामसहित प्रस्ताव गर्नुपर्ने र एकपटक ल्याइसकेपछि अर्को 1 वर्ष ल्याउन नपाउने। यो राष्ट्रपतिजीले संसदको अभ्यास, संसारभरिको अभ्यास यो त्यो भन्दै गर्दाखेरि यस्तो अभ्यास कहीँ पाइन्छ? कहीँ पनि पाइन्न। तर हामीले के गर्यौँ, हाम्रो संविधानमा बकाइदासँग यसलाई हामीले लेख्यौँ। यस्तै गरिकन संसद विघटनको सन्दर्भमा पनि हामीले के भनेर लेख्यौँ भने बहुमत प्राप्त प्रधानमन्त्रीले जसरी गिरिजाप्रसाद कोइरालाले गर्नुभयो, जसरी मनमोहन अधिकारीले सिफारिस गर्नुभयो, जसरी हिजो शेरबहादुर देउवाले विघटन गर्नुभयो, हामी सबैले यो अभ्यासबाट नेपालको सन्दर्भमा धारा 53(4 जस्तो व्यवस्था राख्यौँ भने त भोलि पनि त विघटन हुन्छ। त्यसो भए के गर्ने भनेपछि हामीले यो नयाँ संविधान, नेपालको संविधान लेख्दै गर्दा यसमा 2047 सालको त्यो धारा 53(4 भन्ने नै झिक्द्यौँ, राख्दै राखेनौँ। अब हामीसँग कस्तो मात्र अवस्था छ, यो संविधानले केलाई खालि केलाई मात्र चिन्छ, संसद बन्छ, संसदबाट सामान्यतया पहिलाको जस्तै बहुमतको सरकार बन्छ। बहुमतको सरकार बन्न सकेन भने दुई वा दुई त्योभन्दा बढी दलहरूको मिलेको सरकार बन्छ, त्यो सकेन भने अल्पमतको सरकार बन्छ र त्यो सबै अवस्थामा प्रतिनिधि सभाबाट विश्वासको मत लिनुपर्छ। तर यो अझै यसमा पनि यहाँ अझै अर्को एउटा कुरा म यहाँहरूलाई बताउन चाहन्छु। अझ अर्को एउटा कुरा पनि हामीले धारा 76 मा नयाँ संविधानमा के थप्यौँ भने दल त छोडिदिनुहोस्, एउटा व्यक्तिले पनि, एकजना प्रतिनिधि सभाको सदस्यले पनि यदि मैले विश्वासको मत लिन सक्छु भनेर दावा गरेर उसले पुर्यायो भने उसले पनि प्रधानमन्त्री हुने मौका पाउँछ। यसरी हामीले यो संविधान लेख्दै गर्दा, म आफै पनि त्यसको सदस्य छु, हामीले यो लामो छलफल गरेर यो संसद 5 वर्षको रहन्छ र हामीले सबै खालको विकल्पहरूमा हामीले हेर्नुपर्छ। तर यस्तो अवस्था आउन सक्छ, अहिले मैले भनेका माथिका चारवटै विकल्पहरू नरहन सक्छ। बहुमत प्राप्त दल पनि रहेन, दुई वा दुईभन्दा बढी दलहरू मिलेर सरकार पनि बनाउन नसक्ने भयो, अल्पमतको कुनै एउटा के सबैभन्दा ठुलो दलले सरकार बनाउन खोज्दै गर्दाखेरि उसले पनि समर्थन प्राप्त गर्न सकेन, कुनै एउटा प्रतिनिधि सभाको सदस्यले पनि प्राप्त गर्न सकेन, यस्तो अवस्था पनि त आउन सक्ला भनेर त्यस्तो अवस्था आयो भने निकास दिनुपर्छ है भनेर एक ठाउँ मात्र हामीले विघटनको अवस्था राख्यौँ। यो कुरा मैले मात्र भनेको होइन, म तपाईँहरूलाई आग्रह गर्छु तपाईँहरूले संविधान सभाको अध्यक्ष सुभाष नेम्वाङको अन्तर्वार्ताहरू त्यो बेलाको पल्टाएर एकपटक पढ्नुहोस्। त्यसमा उहाँले प्रश्न के भन्नुहुन्छ भने यो संविधान हामीले गजबको संविधान बनाएका छौँ, संसद विघटन गर्न पाउने अधिकार प्रधानमन्त्रीले संसदभित्र हामीलाई हाम्रो सन्दर्भमा रूपमा प्रयोग गरे, यो छडीको रूपमा प्रयोग गरे, यो दुरुपयोग गरेको हुनाले गर्दा हामीले झिक दिएका छौँ। अहिलेको सरकारको महान्यायाधिवक्ता अग्नि खरेल त्यो बेलामा संविधान सभाको सदस्य हुनुहुन्थ्यो, उहाँको त्यो बेलाको अन्तर्वार्ता पढौँ एकपटक। उहाँ के भन्नुहुन्छ, हाम्रो संविधानको कुनै पनि संविधानसँग तुलना हुन सक्दैन, हामीले बहुमत प्राप्त प्रधानमन्त्रीले वा अरू कसैले पनि यसरी स्वेच्छाचारी ढङ्गले संसद विघटन गर्ने अधिकारलाई पूर्ण रूपमा बन्देज लगाएका छौँ। म त अब अग्नि खरेल यो बहसमा अदालतमा कसरी उभिनुहुन्छ, के तर्क गर्नुहुन्छ भनेर उहाँको तर्कलाई सुन्नका निम्ति प्रतीक्षा गरिरहेको छु। यसरी हामीले के भन्यौँ, यसरी हामीले हाम्रो संविधानमा स्पष्टसँग लेख्यौँ। यहाँ कुनै राष्ट्रपतिले भन्नुभएको जस्तो कुनै संसदको अभ्यास, हाम्रो अभ्यास, संसदीय प्रणाली भएको मुलुकहरूको अभ्यास, मर्म केही भन्नै पर्दैन। संविधानमा जे कुरा लेखिसकियो, लेखिएको कुरा नगरेर नलेखेको कुरा गर्न पाउने कुरा त्यो वाञ्छनीय हुँदै हुँदैन, त्यो कुरा कल्पना गरिएको हुँदैन। हामीले एक एक कुरा क्याटेगोरी लेखेका छौँ। म आग्रह गर्न चाहन्छु तपाईँहरूमध्ये अझ थप कसैलाई यसमा जान्ने इच्छा छ भने तपाईँहरूले त्यो बेलामा संविधान निर्माण गर्दै गर्दा हामीले ठेलीका ठेली अवधारणा पत्र भनेर बनाएका, जसलाई हामीले फ्रेमर्स भ्यू भनेर भन्छौँ। संविधान लेख्ने मान्छेले त्यो बेलामा के छलफल गरेका थिए सबै कुराको रेकर्ड छ, संविधान सभामा रेकर्ड छ यसको, त्यसको त्यो अहिले पनि त्यसको अडियो रेकर्डहरू सुन्न सकिन्छ, त्यहाँभित्र लेखेका कुराहरू पढ्न सकिन्छ। र यो कुनै झुकेर लेखेको होइन, यो सुविचारी ढङ्गले लेखेको। यसरी हामीले लेखेर लगेर टुङ्गाएको। अब अहिले हामी के सुनिरहेका छौँ, मैले हिजो एकजना मुख्यमन्त्रीबाट पढेँ, प्रधानमन्त्रीजीकै भाषणमा मैले सुने कि के भनिराख्नु भएको छ भने जतिखेर मैले संसद विघटनको सिफारिस गरेँ त्यो बेलामा मसँग 174 अर्थात् बहुमत सदस्यहरूको मसँग थियो, समर्थन थियो। बहुमत सदस्यहरूको मसँग समर्थन भएकोले यो संसदबाट मैले नै सरकार चलाउँदिनँ भनिसके पछाडि यो संसदबाट अर्को वैकल्पिक सरकारै बन्न सक्दैन थियो, त्यस कारणले गर्दा मैले विघटन गरेँ। योभन्दा कुतर्क अरू केही पनि हुन सक्दैन। पहिलो कुरा, संसदको बैठक बसेको छैन, संसदको सेसन चलेको छैन, यो संसदभित्र कसको अवस्था के छ, के हो, यसको परीक्षण कसरी गर्ने भन्ने कुरा संसदै नचलेको अवस्थामा कसरी थाहा पाउने। दोस्रो कुरा, हाम्रो संसदको, हाम्रो संविधानले स्पष्टसँग बहुमतको सरकार नभए यो नभए यो नभए, सबैभन्दा महत्त्वपूर्ण कुरा एकजना व्यक्तिले पनि यहाँ प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको नेपाल कम्युनिस्ट पार्टीको नेताको हैसियतमा उहाँले भन्नुभयो बहुमत मसँग थियो, मैले सरकार चलाउँदिनँ भनेपछि बाँकी रहेकोले सरकार बनाउनै सक्दैन थियो। तर यो भनिरहँदा उहाँले के बिर्सनु भयो भने यो संविधानले के अधिकार दिएको छ, उपेन्द्र यादवलाई पनि अधिकार दिएको छ, राजेन्द्र लिङ्गदेनलाई पनि अधिकार दिएको छ, मलाई पनि अधिकार दिएको छ। मैले प्रतिनिधि सभाको सदस्यको रूपमा म बहुमत पुर्याउँछु भनेर भन्ने परीक्षण गर्ने मलाई अधिकार दिएको छ, यो संविधानले दिएको छ। त्यो सबै अधिकारहरू जस त्यहाँ राखेको ठाउँमा त्यसलाई प्रयोग गर्ने, त्यसलाई परीक्षण गर्ने अवस्था नदिकन मसँग बहुमत थियो, मसँग बहुमत भएको कारणले गर्दा मैले चलाउँदिनँ भनेपछि त बाँकी रहेको सदस्यबाट सरकार बन्नै सक्दैन भन्ने जुन तर्क गर्न खोजिएको छ, यो तर्कको आधारमा हेऱ्यौँ भने अब एउटा निष्कर्ष निकाले हुन्छ। यदि यसलाई हामीले नजिरको रूपमा स्थापित गऱ्यौँ भने, यसो गऱ्यौँ भनेदेखि ल मान्नुहोस् निर्वाचन भयो, निर्वाचनबाट कुनै एउटा पार्टीले सरकार बनायो, बहुमत ल्यायो।
अब त्यो बहुमत ल्याएको पार्टीको तर्फबाट बहुमत जुन पार्टी कुनै पार्टीले ल्याए बहुमत प्राप्त प्रतिनिधि सभाको बहुमत सदस्यको समर्थन प्राप्त गरेको व्यक्ति प्रधानमन्त्री हुनुभयो। अब प्रधानमन्त्रीलाई सनक चढ्यो, हाउसको सेसन पनि चलेको छैन, अविश्वासको प्रस्ताव दर्ता पनि भएको छैन, किनकि जसरी अहिले प्रधानमन्त्री केपी शर्मा ओली के भनिराख्नु भएको छ, हाउसको बहुमत सदस्यको मलाई समर्थन छ, अर्थात् हाउसमा मलाई प्रब्लम के पनि छैन, हाउसमा कसैले एक्सप्रेस पनि गरेको छैन, इम्प्लाइड पनि छैन। सामान्यतः हामी के देख्छौँ, कुनै पनि ठाउँमा प्रधानमन्त्रीले हाउसमा कन्फिडेन्स लुज गर्नुभयो, जसको बारेमा मैले चर्चा गरिसकेँ, कहीँ एक्सप्रेस भएर आउँछ स्पष्टसँग अविश्वासको प्रस्ताव दर्ता भएर, वा गिरिजाप्रसाद कोइरालाको बेलामा जस्तो इम्प्लाइड जहाँनिर चाहिँ आफ्नै सदस्यहरूले आफूलाई समर्थन नगरेको अवस्था हुन्छ, हाउसै छैन, केही पनि भएको छैन। यस्तो अवस्थामा संसद भङ्ग गर्न पाइन्छ भनेर संविधानको आधारमा यसको व्याख्या भयो भने त अब भोलि निर्वाचन भयो, निर्वाचन भइसकेपछि कुनै बहुमत प्राप्त गरेको को एउटा प्रधानमन्त्रीलाई उसलाई मलाई यो संसद चलाउन मन लागेन भनेर भनिदिँदै गर्दाखेरि त्यो संसद भङ्ग हुने भयो। कुनै तर्क चाहियो। हामी स्थापित संसदीय प्रणाली भन्छौँ, स्थापित संसदीय प्रणालीमा काहीँ न काहीँ कन्टेस्ट गरिएको हुन्छ, पार्लियामेन्टमा कन्टेस्ट गरिएको हुन्छ, पार्लियामेन्टभित्र बिल पास नभएको हुँदा थुप्रै उदाहरणहरू हेर्न सक्छ। यो त केही पनि नभइकन संसद 5-6 महिना बन्द भएको अवस्थामा लहर चलेर पनि संसद भङ्ग गर्न पाउने कुरा यो संविधानको हामीले व्याख्या गर्यौँ भने त हामीले यो संविधान अब बाँकी छ भनेर भन्नुको अर्थ रहँदैन। यसमा यति स्पष्टसँग लेखेर हामी आएको, यति स्पष्टसँग यसको बारेमा छलफल गरेको, बहस गरेको, त्यस कारणले गर्दा अहिले जुन जुन तर्कहरू हामी सुनिरहेका छौँ प्रधानमन्त्रीजीको यहाँ उहाँको अभिव्यक्तिमा, प्रधानमन्त्रीका सहयोगीको अभिव्यक्तिमा, यो कुन एउटा वर्णन व्याख्या गर्न खोजिराखिएको छ, हामी यसलाई बुझिरहेका छौँ। तर यदि यसको आधारमा यसको व्याख्या यसरी हुने हो भने यो संविधान यो बाँकी छ भन्नुको पनि अर्थ हुँदैन। अथवा त्यो बेलामा यो संविधानमा अरू के एउटा कुरा लेखेको भए मैले पनि कुरा गरेँ धारा 53(4) को, नेपालमा प्रधानमन्त्रीले चाहेको बेलामा हामीले संसदलाई भङ्ग गर्न सक्नेछ भन्ने त हटाएको हो नि त, हामीले त्यो लामो छलफल गरेर हटाएको हो नि। प्रधानमन्त्रीको पार्टी अहिलेको राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओली त्यही संविधान सभाको सदस्य हो नि। उहाँको पार्टीको घोषणापत्र, उहाँ संविधान सभाको अध्यक्ष सुभाष नेमाङले त्यो बेलाको उहाँका लेख, अन्तर्वार्ता, संविधान सभाको बहस छलफल सबै पल्टाएर पढेको हो नि त। हामीले त यस्तो संसदीय व्यवस्था नराख्ने, यसलाई कसैले सुधारिएको भने, कसैले परिमार्जित भने, हामीले त सुविचारित ढङ्गले यो बनाएको। त्यस कारणले गर्दा यो असंवैधानिक हो। अहिले प्रधानमन्त्रीले गर्नुभएको कुरालाई संविधानले चिन्दैन भन्नका निम्ति हामीले योभन्दा लामो के पनि व्याख्या गरेर राख्नु पर्दैन। यो सँगसँगै नेपाली कङ्ग्रेसले भन्यो यो बदनियतपूर्ण पनि छ। यो किन बदनियतपूर्ण छ? एकपल्ट फर्केर हेरौँ त। केही महिना अगाडि जतिखेर संसदको सेसन चलिरहेको थिएन, त्यो बेलामा प्रधानमन्त्रीले राजनीतिक दल सम्बन्धी एकपटक एउटा अध्यादेश ल्याउनु भयो, पछि फेरि सबैको दबावमा उहाँले फिर्ता लिएर जानुभयो। संसदको बैठक चलिरहेको बेलामा हठात उहाँले संसदको बैठकलाई रोक्नुभयो। ल यसलाई पनि एकछिनलाई बिर्सौँ। यो बेलामा प्रधानमन्त्रीले गरेको सिफारिसलाई ठप्पा लगाउने राष्ट्रपतिले नेपाल कम्युनिस्ट पार्टीभित्रकै करिब करिब 83 जना सांसदहरूले यही संविधानभित्र भएको एउटा प्रावधानमा टेकेर संसदको बैठक बोलाइ पाऊँ, विशेष अधिवेशन डाक्नु पर्यो भनेर समावेदन दिएको कुरा 5 घन्टा, 6 घन्टा, 8 घन्टा त्यहाँभित्र राष्ट्रपति कार्यालयमा तल लगेर कुराएर दर्ता पनि नगरेर र त्यो उहाँहरूलाई दर्ता नगरिकन पठाएको कुरा हामीले बिर्सेका छौँ। यो संविधानको संरक्षक भएको राष्ट्रपतिले त्यो गर्नु पर्दैन। आज पौषको 1 गते समावेदन दिएको कुरालाई स्वीकार गरेको भए प्रधानमन्त्रीले आजको दिनमा विघटन गर्ने कुराको अहिले जुन यो कुतर्क गरेको छ, कुतर्क गर्ने ठाउँ पनि पाउनुहुन्न थियो। यो तहको बदनियत, यो तहको जालझेल, राष्ट्रपतिको संविधानको संरक्षक हुनुपर्ने राष्ट्रपतिले त्यही संसदको प्रधानमन्त्री, त्यही संसदको बहुसंख्यक सदस्यले गरेको, लिएर गएको, संविधानमा टेकेर गरेको चाहिँ म राखेको प्रस्तावलाई स्वीकार नगर्ने। हामी यो सँगसँगै अर्को हेर्छौँ, हेर्नुहोस् त संवैधानिक परिषदमा गरिएका निर्णय गरेको तरिका। संवैधानिक परिषदको बारेमा संविधानले एउटा प्रष्ट कुरा भन्छ, यसलाई हटाएर अध्यादेश ल्याएको छ, अध्यादेश ल्याएर प्रमुख प्रतिपक्षी दलको नेतालाई हटाएको छ, अनि प्रमुख प्रतिपक्षी दलको नेतालाई हटाइसकेपछि त्यो अध्यादेशको आधारमा सिफारिस भएको होइन भनेर प्रेस सबलाई बताइएको छ मङ्सिर 30 गतेको बैठकमा। एकाएक फेरि संसद विघटन गर्ने दिनमा जाल जेल गरेर सबलाई छक्काएर लिएर गएर संसदीय सुनवाई समितिमा लगेर दर्ता गराइएको छ। राष्ट्रपति र प्रधानमन्त्री, कार्यकारी प्रमुख र संविधानको संरक्षक यस्तो जाली भएपछि, यस्तो षड्यन्त्रकारी भइसकेपछि, यस्तो गलत मनसा राखिसकेपछि, यो एकातिर असंवैधानिक कदम चाल्ने, अर्कोतिर यो तहको बदनियत राख्ने, त्यस कारणले गर्दा नेपाली काङ्ग्रेसले आफ्नो निर्णयमा भन्यो यो षड्यन्त्र हो, गम्भीर षड्यन्त्र हो। यो षड्यन्त्रका विरुद्धमा नेपाली कङ्ग्रेस उभिन्छ। यसले मुलुकलाई अराजकतातर्फ लिएर जाने गम्भीर षड्यन्त्रको रूपमा काङ्ग्रेसलाई लिएको छ भन्ने हाम्रो तर्क हो। नेपाली कङ्ग्रेसले अर्को कुरा के भनेको छ, यो गैर जिम्मेवारीपूर्ण कदम पनि हो। हेर्नुहोस् हामी अहिले कस्तो अवस्थामा छौँ।
हामी यत्रो महामारीको बीचबाट गुज्रिरहेका छौँ। हामी अहिले कुन मितिको प्रतीक्षा गरिरहेका थियौँ? हामी खोप कहिलेबाट प्राप्त गर्ने भन्ने मितिको प्रतीक्षा गरिरहेका थियौँ। हामीले कुन मिति प्राप्त गर्यौँ? हामीले हुँदै नहुने चुनावको मिति प्राप्त गर्यौँ। महामारीको हामी अहिले बीचमा छौँ, माझमा छौँ। यो कहाँ गएर टुङ्गिन्छ हामीलाई केही पनि थाहा छैन। हामीले अहिले मात्र बेलायतमा चाहिँ हामीले अहिले फेरि हामीले यो कोरोना सङ्क्रमणको एउटा नयाँ लहरको नयाँ खालको त्यहीँभित्र चाहिँ नयाँ स्ट्रेनको कुराहरू हामीहरू सुनिरहेका छौँ। हामी यसको प्रभाव नेपालमा के पर्छ, कसरी जान्छ, हामी केही भन्न सक्ने अवस्थामा छैन। कोभिडको कारणले गर्दा थला परेको हाम्रो स्वास्थ्य क्षेत्र, गैर स्वास्थ्य क्षेत्र, हामीले त्यहाँभित्र हेऱ्यौँ भने हाम्रो अर्थतन्त्र कहाँ पुग्छ केही पनि थाहा छैन। हामी काठमाडौँको माइतीघर मण्डलामा बसेको उखु किसानको देखि लिएर मल नपाएको किसानसम्म हामीले हेऱ्यौँ भने आफ्नो शैक्षिक सत्र यो पटक चाहिँ अस्तव्यस्त भएर आफ्नो नियमित रूपमा पठन पाठन अवरुद्ध हुँदै गर्दाखेरि यसबाट व्यक्तिले गरेको लस, सिङ्गो देशको शैक्षिक क्षेत्रमा भएको लसको हामीले हिसाब किताब निकाल्यो भने बाहिर काम गर्न गएका मानिसहरू यहाँ नेपाल आउँदै गर्दाखेरि प्लेनको टिकटमा ठगिएकोदेखि लिएर नेपालभित्रै पनि लाखौँले रोजगारी गुमाएको, सानसानो उद्योग धन्दा व्यवसाय चलाएका मानिसहरू थला परेको, ठुलै उद्योग धन्दा चलाउने मान्छेहरू पनि आज यो गर्ने कि त्यो गर्ने भनेर कहीँ मद्दत पाइन्छ कि भनेर सरकारतिर मुख हेरेर बसिरहेको बेलामा, यो बेलामा सबै देशको मुद्दा, यी सबै जनताको मुद्दा, जनजीविकाको मुद्दाले एकातिर पन्छाएर अहिले कहाँ आयौँ हामी? हामी यतिखेर हुँदा खाँदाको संसदलाई भङ्ग गरेर हामी हुँदै नहुने वैशाखको निर्वाचनको मिति तोकेर देशलाई त्यो ठाउँमा चाहिँ यसलाई तानेर लिएर जाने अवस्थामा चाहिँ प्रधानमन्त्रीको टिमले हामीलाई पुर्याउनु। यो अपराध होइन, यो नेपाली जनतामाथि अपराध होइन। यो बेलामा यतिखेर जुन बेलामा सिङ्गो देशलाई एक ढिक्का बनाएर यत्रो धेरै मुद्दाहरूसँग जुझ्नुपर्ने बेलामा यो अवस्थामा देशलाई पुर्याइएको छ। त्यसैले यो गैर जिम्मेवारीपूर्ण काम हो, अपराध हो। यो संवैधानिक अपराध मात्र होइन, यो राजनीतिक अपराध पनि हो, यो अमानवीय काम पनि हो। र यसको नेता प्रधानमन्त्री केपी शर्मा ओली हो भने यो अपराधको कुनै न कुनै रूपमा यसको मतियार सिङ्गो नेपाल कम्युनिस्ट पार्टी हो। प्रचण्ड पनि हुनुहुन्छ, माधव नेपाल पनि हो, झलनाथ पनि हो, उहाँहरूको टोली पनि हो। आज पार्टी फुटेर फरक फरक अवस्थामा रहँदै गर्दा पनि हामीले त्यो दिन बिर्सेका छैनौँ। जतिखेर संसदमा हामी प्रधानमन्त्री अयोग्य हुनुभयो, प्रधानमन्त्री असक्षम हुनुभयो, प्रधानमन्त्रीले चलाउन सक्नु भएन, हामी प्रतिपक्षमा बस्नका निम्ति हामी यो पटक त्यो म्यान्डेट लिएर आएका छौँ। हामी प्रधानमन्त्री बन्ने होइन, प्रधानमन्त्री तपाईँहरू बन्ने हो, तर बदल्नुहोस् तपाईँहरूको प्रधानमन्त्री। तपाईँहरूको प्रधानमन्त्री तपाईँ स्वास्थ्यको हिसाबले पनि उहाँ काम गर्न सक्नुहुन्न, बदल्नुहोस्। तपाईँहरूले तपाईँहरूको प्रधानमन्त्री बदल्नुहोस् भन्दै गर्दाखेरि त्यो बेलामा हाम्रा कुराहरूलाई कति हल्का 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 ढङ्गबाट तपाईँहरूले लिनुभयो। तपाईँहरू हिसाब किताब गरेर बस्नुभयो। तपाईँहरूले यो हिसाब किताब गरेर त्यो बदनियत राखेर मनमा लोभ, डर, कहाँनिरबाट फाइदा नाफा घाटा हुन्छ भन्ने हिसाब किताब नराखेर आफ्नै दलभित्र छिनोफानो गर्नका निम्ति संसदीय व्यवस्थाभित्रका त्यहाँभित्र भएका प्रबन्धहरूलाई प्रयोग गर्नुभएको भए न आज प्रधानमन्त्री स्वेच्छाचारी हुन पाउनुहुन्थ्यो, न आज प्रधानमन्त्रीले संसदमाथि यत्रो ठुलो प्रहार गर्न पाउनुहुन्थ्यो। आज जुन अवस्था आएको छ यसको कारण नेपाल कम्युनिस्ट पार्टीभित्रको किचलो, त्यो किचलोको सबै पक्ष यसको कुनै न कुनै रूपमा कारण अपराध को यो मुख्य यो संविधानमाथिको कु गर्ने, संविधानमाथिको यत्रो अपराध गर्ने, हाम्रो यत्रो ठुलो आन्दोलनको उपलब्धिहरूमाथिको अपराध गर्ने यसको मुख्य पात्र प्रधानमन्त्री हो, यसमा कुनै सन्देह छैन। यसको ठुलो मतियार राष्ट्रपति, यसको कुनै सन्देह छैन। तर यो वातावरण बनाउने कुरामा, यसमा संलग्न भएको कुरामा प्रचण्ड, झलनाथ खनाल, माधव नेपाल कोही पनि पानीमाथिको ओभानो हुनुहुन्न। तपाईँहरू पनि यो आजको अवस्था आउनुपर्ने कारणमा तपाईँहरूको सिङ्गो नेपाल कम्युनिस्ट पार्टी छ, तपाईँहरू हुनुहुन्छ भन्ने कुरा हामी यसमा कुनै अलमलमा रहनु पर्दैन। म काङ्ग्रेसका आम साथीहरूलाई आग्रह गर्छु, जनताको बिचमा जाँदै गर्दा यो कुरा पनि हामीले सँगसँगै बताउन आवश्यक छ। आदरणीय साथीहरू, अब यति कुरा भनिसकेपछि अब हामीले के गर्ने? मैले अघि पनि भने, हाम्रो पार्टीले स्पष्टसँग भनेको छ, यसका विरुद्ध मैले पार्टी सभापतिले वक्तव्य निकालेर भन्नुभएको छ, पार्टीको अरू नेताहरूले भन्नुभएको छ, यो बेलामा नेपाली कङ्ग्रेस ठुलो ठुलो हेरेर बस्न सक्दैन। नेपाली कङ्ग्रेसका नेता गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा शान्ति प्रक्रिया हामीले सम्पन्न गऱ्यौँ। नेपाली कङ्ग्रेसको नेता सुशील कोइरालाको नेतृत्वमा संविधान जारी गर्यौँ। नेपाली कङ्ग्रेसको नेता शेरबहादुर देउवाको नेतृत्वमा हामीले हुन नसकेको निर्वाचन गरायौँ भनेर गौरव गर्ने, तर प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा राष्ट्रपति विद्यादेवी भण्डारीको साथले संविधानलाई धुजा धुजा बनाइयो, च्यातियो भनेर भन्दै गर्दा त्यसमा चाहिँ हामी ठुलो ठुलो बसेर हेरेर बस्यौँ भनेर भन्यौँ भने हाम्रो पार्टीको हामी हुनु नहुनुको के अर्थ रहन्छ? त्यसैले यो बेलामा काङ्ग्रेस ठुलो ठुलो हेरेर बस्ने होइन, लड्ने हो, प्रतिरोध गर्ने हो, प्रतिवाद गर्ने हो। हामीले यो बेलामा हाम्रो कर्म हामीले गर्ने हो।
हाम्रो आफूले हाम्रो आफ्नो एउटा राजनीतिक दलका रूपमा संविधान निर्माण गर्ने यो प्रक्रियाको नेतृत्व गरेर आएको, यो संविधान हामीले हाम्रो नेतृत्वमा लेखेर आएको गौरव गर्ने पार्टी नेपाली कङ्ग्रेसले यो बेलामा आफ्नो कर्म गर्नुपर्छ। हाम्रो कर्म भनेको बेलामा प्रतिरोध गर्ने हो, प्रतिवाद गर्ने हो, विरोध गर्ने हो, सङ्घर्ष गर्ने हो र एउटा वातावरण बनाउने हो जुन वातावरण यो कदम सच्याइयोस्। आज सर्वोच्च अदालतभित्र यो बहसको विषय बनेको छ। सर्वोच्च अदालतभित्र बहसको विषय बनिरहँदै गर्दा हाम्रो अदालतप्रति ठुलो सम्मान छ, हाम्रो ठुलो विश्वास छ र हामीले नै यो संविधानमा नेपाली कङ्ग्रेसकै प्रस्तावमा यसमा के राखिएको छ भने कुनै पनि गम्भीर संवैधानिक विषय आउँदै गर्दा संवैधानिक इजलासले यसको बारेमा फैसला गर्छ भन्ने हामीले हाम्रो प्रस्ताव हो। त्यो बेलामा माओवादी साथीहरूको प्रस्ताव छुट्टै संवैधानिक अदालत बनाउने भन्ने थियो, हामीले यो प्रस्ताव यहाँभित्र ल्याएर राखेको। त्यस कारणले गर्दाखेरि अझ हाम्रो त अझ ठुलो विश्वास छ, भरोसा छ, अदालतको स्वतन्त्रतामाथि विश्वास छ, अदालतले न्याय गर्न सक्छ भन्ने कुरामाथि हाम्रो विश्वास छ। हामी निकट विगत हामी हेरिरहेका छौँ कि जुन बेला राजाले शाही आयोग बनाए त्यो बेलामा राजाले बनाएको शाही आयोग खारेज गरिदिने अदालत हो यो। राजाले हामीलाई पटक पटक थुन्दै गर्दाखेरि हामीहरू सबैलाई थुन्न पाउँदैन, हाम्रो स्वतन्त्रता हनन भयो भनेर त्यसको खिलाफमा निर्णय गर्ने यो अदालतले आज जनताबाट चुनिएर आएको राष्ट्रपति र प्रधानमन्त्रीको साँठगाँठबाट संविधानमाथि बलात् यसको चाहिँ अपहरण हुँदै गर्दा, यो माथि आक्रमण हुँदै गर्दा हेरेर बस्दैन भन्ने हाम्रो विश्वास हो। र यो भनिरहँदै गर्दा कतिपय साथीहरूले के कुरा उठाइराख्नु भएको छ भने अदालतमा छलफल भइरहेको विषयमा बोल्न मिल्छ, अदालतमा विचाराधीन विषयलाई प्रभावित गर्न मिल्छ। म 2017 सालमा जननायक बीपी कोइरालाले दिनुभएको एउटा बयान म सम्झन चाहन्छु। अदालतको बयानको क्रममा बीपी कोइरालाले भन्नुभएको थियो, म आग्रह गर्छु सम्मानित अदालतले यो मुद्दामा कानुन र विवेकसङ्गत यथाशक्य छिटो निर्णय गरोस्। न्याय जसको लागि यो अदालतले आफ्नो सीमा र व्यवधानभित्र पनि वचनबद्ध छ, बिना भय र पक्षघात, बिना गोप्य निर्देशन र रहस्यात्मक निर्देशन निर्णय गर्न सक्ने क्षमता यो अदालतमा जागृत भए मलाई लाग्छ यसले आफ्नो सार्थकता सिद्ध गर्न सक्छ। यो अदालतले कानुन बमोजिमको न्याय दियोस्, तर न्यायालयको साँगुरो किल्लाभित्र न्यायको हत्या नहोस्। यो तपाईँ हाम्रो नेता जननायक बीपी कोइरालाले 17 सालको पश्चात पछाडि बीपीले अदालतमा बयान दिने बेलामा बीपीले भन्नुभएको विषय हो। बीपी कोइराला भन्नुहुन्छ, बिना भय र पक्षघात, बिना गोप्य निर्देशन, बिना र कुनै रहस्यात्मक निर्देशनबाट निर्णय गर्न सक्ने, बिना निर्णय गर्न सक्ने क्षमता यो अदालतमा जागृत भयो भने मात्रै यसले आफ्नो सार्थकता सिद्ध गर्न सक्छ। पञ्चायतको कालरात्रिमा त्यसो भन्न सक्ने बीपी कोइरालाको कार्यकर्ता, बीपी कोइरालाको यो पार्टी नेपाली काङ्ग्रेसले आज अदालतमा छलफल भएको विषयका सन्दर्भमा बोल्ने नबोल्ने भनेर कुनै नेताले भन्न मिल्छ? कसैले पनि भन्न मिल्दैन। अदालतमा विचाराधीन भएको विषय यो बेलामा तपाईँ हामी सबैको विषय हो र यो बेलामा नेपाली कङ्ग्रेस स्पष्टसँग भन्छ, नेपालको सर्वोच्च अदालतले केही गर्नु पर्दैन, संविधानमा लेखेको कुरामा टेकोस्, संविधानले देखेको र चिनेको कुरालाई मात्र देखोस् र चिनोस्, बिना भए यसले संविधान सम्मत निर्णय गरोस्। त्यो संविधान सम्मत निर्णयले अदालतप्रतिको विश्वास जगाओस्, संविधानप्रतिको विश्वास जगाओस् र नेपालमा राष्ट्रपति प्रधानमन्त्री जोसुकै होस्, संविधानलाई कसैले किल्चन आयो, थिच्न मिच्न आयो भने त्यो बेलामा रोक्ने सर्वोच्च अदालत छ। यही संविधानभित्रकै अरू एउटा संस्थाले त्यसलाई रोक्छ। एउटा संस्था बरालियो, प्रधानमन्त्रीको संस्था, राष्ट्रपतिको संस्थाले बरालिने कुरामा साथ दियो र त्यस्तो बेलामा पनि सर्वोच्च अदालतले जोगायो भन्ने कुरामा एउटा ठुलो भरोसा संविधानप्रति जगाउँछ। त्यसैले यो कुरा नेपाली कङ्ग्रेसले भन्न सक्नुपर्छ र भन्छ पनि हो। हामीले सबै प्रयत्नहरू गर्दा गर्दै सडकमा आयौँ, विद्रोह गऱ्यौँ, आन्दोलन गऱ्यौँ, प्रतिरोध गऱ्यौँ, अदालतलाई हाम्रो आफ्नो कुराहरू सुनायौँ। यी सबै कुराहरू हुँदाहुँदै पनि हामी अहिले त्यहाँसम्म नजाउँ, तर हामीले सोचेको भन्दा फरक निर्णय अदालतबाट आयो भने, सरकारले गरेको यो असंवैधानिक कदमलाई उसले सदर गर्यो भने त्यो बेलामा पनि नेपाली कङ्ग्रेसको धारणा यो असंवैधानिक कदम असंवैधानिक हो भन्ने नै रहन्छ। तर हामीले यो असंवैधानिक हो कि संवैधानिक हो भनेर भन्ने यसको निरूपण गर्ने अधिकार अदालतलाई दिएको हुँदै गर्दा हामी not agreed but accepted, हामी सहमत छैनौँ, तर अदालतको निर्णय गरिसकेपछि हामीले त्यसलाई हामी सहमत हुनुपर्छ भनेर त्यो बेलामा त्यो बाटो हिँड्ने हामी सबैको बाध्यता हुन्छ। तर म यहाँहरू सबैलाई आग्रह गर्न चाहन्छु, त्यो बाध्यतामा जाँदै गर्दाखेरि पनि देश निर्वाचनमा जाने निर्णयका हिसाबले निर्वाचनमा गएको हुन्छ, तर नियतका हिसाबले गएको हुँदैन। प्रधानमन्त्री केपी शर्मा ओलीले वैशाखमा निर्वाचन गराउने नियतले यो प्रधानमन्त्री राष्ट्रपतिको यो ग्रुपले, ग्याङले यो गरेको होइन। त्यो बेलामा फेरि अर्को एउटा लडाइँ हामीले लड्नुपर्ने हुन्छ। संसद अदालतकोले निर्णयलाई बदर गरिदिएर संसद पुनर्स्थापित भयो, पुनर्स्थापित संसदले पनि देशलाई फेरि निर्वाचनमै लिएर जाने हो। त्यो बाटोबाट भएन भने पनि फेरि हामीले अर्को एउटा सङ्घर्षबाट निर्वाचनबाट भाग्ने, संविधान च्यात्ने प्रधानमन्त्री केपी शर्मा ओलीलाई निर्वाचनमा तानेर ल्याउने एउटा सङ्घर्ष हामीले गर्नै पर्ने हुन्छ। यो सत्ता निर्वाचन गर्दैन, हामीले अनेकन विकल्पहरूको निर्वाचनमा गएर निर्वाचन लिएर जानुपर्ने हुन्छ र त्यो जाँदै गर्दा पनि हामीलाई जनताको साथ चाहिन्छ। हाम्रो ताकत भनेको जनता। त्यसैले यो बेलामा हामी ठिक ढङ्गले उभियौँ, ठिक एजेन्डा हामीले पक्र्यौँ भने, म पार्टीका आम साथीलाई आग्रह गर्न चाहन्छु, ठिक ढङ्गले उभियौँ भने हामीले यतिखेर संविधानमाथि जुन बलात् संविधानमाथि जुन आक्रमण भएको छ यसलाई निस्तेज गर्न हामीहरू सक्छौँ। हामी जनताको साथ हामीसँग रहन्छ, जनताको साथ हामीसँग रहँदै गर्दाखेरि आज भोलि कुनै न कुनै बेला आखिर देश चुनावमा जान्छ। हामीले ठिक एजेन्डा बोकेर उभियौँ भने चुनाव जित्ने कुरा जनताले चुनाव जिताइदिन्छन् हामीलाई। आज काङ्ग्रेसले गरेको भूमिकालाई हेर्छन्, काङ्ग्रेसले आज ठिक भूमिका निर्वाह गर्यो भने, ठिक एजेन्डा समात्ने यो बेलामा समात्यो भने स्थिरताको नारा दिएर संविधान च्यात्ने, देशलाई यस्तो अस्थिरतामा धकेल्ने, यो यस्तो सकसमा परेको बेलामा जनतालाई राहतको ठाउँमा आहत दिने नेपाल कम्युनिस्ट पार्टी कसैको पनि छनौटमा पर्दैन। तर यो बेलामा नेपाली काङ्ग्रेसले यो भनिरहँदै गर्दा हाम्रो आफ्नो कर्म ठिक ढङ्गले गर्न सक्नुपर्छ, हामीले आफ्नो भूमिका ठिक ढङ्गले निर्वाह गर्न सक्नुपर्छ। त्यो ठाउँमा जनताको साथ हामीलाई रहन्छ। त्यसैले म आम पार्टीको साथीहरूलाई आग्रह गर्न चाहन्छु, यो पद्धति जोगाउने बेला हो। मैले अघि पनि भने, गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा शान्ति प्रक्रिया सम्पन्न गरेको, सुशील कोइरालाको नेतृत्वमा संविधान निर्माणको काम सम्पन्न गरेको, शेरबहादुर देउवाको नेतृत्वमा निर्वाचन गर्ने काम सम्पन्न गरेको, तर केपी ओली र विद्यादेवी भण्डारीले संविधान च्यात्दै गर्दा ठुल्ठुलो हेरेको काङ्ग्रेसको परिचय यस्तो बन्यो भने त्यो परिचय बनेको काङ्ग्रेस बोकेर हामी जनता न निर्वाचनको मैदानमा जान सक्छौँ, न हामी सङ्घर्षको मैदानमा जान सक्छौँ। माथि मैले अघि भनेको कुराहरू सँगसँगै र केपी शर्मा ओली र विद्यादेवी भण्डारीले संविधान च्यात्दै गर्दा त्यसको विरुद्धमा सशक्त ढङ्गले उभिएको, त्यसको प्रतिरोध गरेको यो नेपाली काङ्ग्रेस भनेर भन्यो भने मात्रै त्यो बेलामा हामी जनताको बिचमा सही ढङ्गले हामी जान सक्दछौँ। मलाई यही नै कुरा हो र यही कुरा नेपाली यो मैले आज अहिले गरेको कुरा मेरो कुरा होइन, नेपाली कङ्ग्रेसको पार्टीको पदाधिकारीको बैठकले गरेको निर्णय पनि यही हो। नेपाली कङ्ग्रेसको पार्टी सभापतिले जो वक्तव्य निकालेर भन्नुभएको छ, म आफै पनि त्यही बैठकमा छु, पार्टी सभापति आफैले पार्टीको बैठकमा कार्यक्रम यो कार्यक्रमको बारे प्रस्ताव गर्नुभएको छ, पार्टीको वरिष्ठ नेता निरन्तर रूपमा लागिराख्नु भएको छ, पार्टीको अरू अन्य नेताहरू पार्टीको केन्द्रीय समितिको बैठकमा लागिराख्नु भएको छ, पार्टीको बैठकमा उपस्थित हुन नसकेको पार्टीको अर्को वरिष्ठ नेता कृष्णप्रसाद सिटौला अस्पतालमा हुनुहुन्छ, तर त्यहाँबाट पनि लगातार यो बेलामा पार्टी चुक्नु हुँदैन भन्ने कुरामा लागिराख्नु भएको छ। यसमा बाहिर आएको जस्तो पार्टीको नेताहरूको बिचमा चाहिँ यसमा फरक फरक धारणाहरू, यो पार्टी यसमा अल्मलिएको छ कि भन्ने कुनै पनि अलमल्ल नरहन पनि म पार्टीको साथीहरूलाई आग्रह गर्न चाहन्छु। नेपाली काङ्ग्रेस एक ढिक्का भएर एक ठाउँ उभिएर अहिले भनिरहेको छ, यो संविधानलाई च्यात्ने काम प्रधानमन्त्रीले गर्नुभएको छ, राष्ट्रपतिले त्यसमा साथ दिनुभएको छ, यसका विरुद्धमा काङ्ग्रेस छ, यसका विरुद्धमा काङ्ग्रेस डटेर लड्छ, यसलाई सच्याउनका निम्ति बाध्य बनाउँछ। यसलाई यो सच्चिनु भनेको हामीले फेरि संसद प्राप्त गर्ने हो, जाने बाटो त्यही नै हो। यो सच्चिनका निम्ति बाध्य बनाउँदै म आफ्नो कर्म गर्न जाँदै गर्दाखेरि त्यसले हामीलाई जहाँ डोराएर लिएर जान्छ त्यो बेलामा परिस्थितिले हामीलाई नयाँ निर्णयहरू गर्ने ठाउँमा पुर्याउला, त्यो निर्णय त्यही बेलामा गरौँला। तर अहिले यो बेलामा यतिखेर जसरी यत्रो लामो आन्दोलन पछाडि जुन उपलब्धिहरू हामीले प्राप्त गरेका छौँ, यो उपलब्धिहरू प्राप्त गर्दै गर्दा हामीले हजारौँ साथीहरू, काङ्ग्रेसका साथीहरू, हाम्रा साथीहरू जसले हिजो अनाहकको त्यो युद्धमा ज्यान गुमाएका छन्, ती साथीहरूको परिवारका साथीलाई पनि हामीहरूले तपाईँले व्यक्तिगत रूपमा खप्नुभएको पीडालाई बिर्सनु छैन। देशले शान्ति पाउँछ भने यो बेलामा तपाईँका पीडाहरू पनि तपाईँले बिर्सनुपर्छ भनेर सम्झाएका ती दिनहरू सम्झौँ। यो सबै कुराहरू गुमायो भने ती साथीहरूलाई गएर हामीले फेरि गएर के भन्ने हो? निर्वाचनको पद्धति नै गुम्यो भने निर्वाचन कहाँ गएर लड्ने हो? खेल्ने मैदानमा पनि खेल्न सकिन्छ, जितिन्छ पनि, तर खेल्ने मैदान हामीले जोगाउनु पर्नेछ। यत्रो वर्ष लगाएर हामीले यो व्यवस्था लिएर आयौँ, फेरि एउटा संवैधानिक सङ्क्रमण नेपाल गएर फस्यो, फेरि अर्को 8-10 वर्ष गयो, 10-15 वर्ष गयो भनेदेखि भने हामी कहाँ जाने हो? हामी पटक पटक कुरा गर्छौँ। 2015 सालमा बीपी कोइरालाले देश चलाउँदै गर्दा त्यो बेलाको राज संस्थाले त्यो व्यवस्थालाई सहज ढङ्गले चल्न दिएको आज नेपालको अवस्था अर्कै हुन्थ्यो। 20औं वर्ष हाम्रो खेर गयो भनेर भन्छौँ, फेरि अर्को 20औं वर्ष खेर जाँदैन भन्ने कुरा कसले भन्न सक्छ? त्यसैले म यो बेलामा पार्टीका तमाम साथीहरूलाई आग्रह गर्न चाहन्छु, खास गरिकन नौजवानहरूलाई आग्रह गर्न चाहन्छु कि यतिखेर नेपाली कङ्ग्रेसको सिङ्गो पार्टी एक ढिक्का भएर पार्टीको नेतृत्वले जुन निर्णय गरेको छ कि यसको विरुद्धमा उभिने, त्यो निर्णयमा तपाईँहरू सबैले साथ दिनका लागि र भोलि पौष 13 गते जो जहाँ जहाँ हुनुहुन्छ, सम्भव भएसम्म आफ्नो निर्वाचन क्षेत्रमा बस्नुहोस्, सम्भव हुनुहुन्न भने अरू निर्वाचन क्षेत्रमा भएका कार्यक्रमहरू भइरहेका छन्, ती कार्यक्रम म भोलिको कार्यक्रम म नेपालगञ्जमा सहभागी हुन्छु, कोही साथीहरू कहीँ सहभागी हुँदै हुनुहुन्छ, कोही साथी अन्य ठाउँमा सहभागी हुँदै हुनुहुन्छ, जसले जहाँ सम्भव हुन्छ त्यो ठाउँमा सहभागी भएर सशक्त ढङ्गले भोलिको कार्यक्रमलाई सफल बनाउनका लागि म यहाँहरू सबैलाई आग्रह गर्न चाहन्छु। मेरो यति लामो कुरा तपाईँहरू सुनिदिनु भयो, तपाईँहरू सबैप्रति आभारी छु। धन्यवाद, नमस्कार, जय नेपाल, शुभरात्रि।